दर्शकवृन्द नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्दछु। म कुलचन्द्र विष्ट। तिहार फुलहरूको, दियो बत्तीको र प्रकृतिप्रति सम्मानको पर्व हो भन्दा फरक पर्दैन। तिहारमा अन्न उब्जाउन सहयोग गर्ने गोरु, हलो, खेतलाई पानी दिने पर्वत, गाईबस्तुलाई घाँस, बस्न काठ र अन्य प्राकृतिक स्रोतको क्षेत्र पर्वतको पनि तिहारमा पूजा हुन्छ। आदिकालदेखि नै मानव जातिसँग दोस्ती गाँस्न आएको कुकुर, किसानका बालीमा लाग्ने किरा खाइदिएर सहयोग गर्ने कागको पनि यो पर्वमा पूजा हुन्छ। कृषि, प्रकृति र उमङ्गको चाड हो तिहार। यो हेरौँ। भातृत्व र सहअस्तित्वको पर्व तिहार 5 दिनसम्म मनाइने गरिन्छ। त्यसैले यमपञ्चक समेत भनिने तिहारका प्रत्येक दिनको छुट्टै धार्मिक तथा सांस्कृतिक महत्त्व छ। यो चाड हिन्दूहरूले मनाउने भए पनि नेपाली हिन्दूले मनाउने तिहारको आफ्नै मौलिक तरिका र परम्परा रहिआएको छ। नेपाल कृषि प्रधान देश हो। जब कृषक आफ्नो खेतमा सुनौलो फसल उमारेर अन्नरूपी सम्पत्ति घरमा ल्याउने समय हुन्छ, तब उसको खुसी एवं उमङ्गको सीमा हुँदैन। यस खुसीको अवसरमा ऊ भगवानको कृपा मानेर कृतज्ञता प्रकट गर्न पूजा गर्दछ। कार्तिक कृष्ण त्रयोदशीका दिन काग पूजा गरिन्छ। काग अत्यन्त चलाक पंक्षी हो। काग सर्वभक्षी प्राणी हो। यसको पूजा गर्नुका विभिन्न कारण छन्। कागले सबैलाई समान दृष्टिले हेर्छ भने यसले अन्नबालीमा लाग्ने किरा फट्याङ्ग्रालाई खाइदिन्छ। कागलाई यमराजको सन्देश सुनाउने यमदूतका रूपमा पनि लिइन्छ।
तिहार भन्दा साथ अब यसमा पशुपन्छीदेखि लिएर दाजुभाइ, त्यसपछि आत्मपूजा होइन, सबै मिसिएको छ। त्यसले गर्दाखेरि पनि यसको विशेष महत्त्व छ। अब पशुपन्छी भनेको जस्तो कागको पूजा गर्ने, अब कागलाई यमदूतको रूपमा पूजा गर्ने चलन छ। त्यो चाहिँ नि सञ्चारको माध्यम पनि भयो र फेरि अर्को चाहिँ नि कागको असाध्यै चाहिँ बहुउपयोगी पनि छ, किनभने फोहोर फारदेखि लिएर सबैलाई उसले सुग्घर सफा गरिदिन्छ। त्यसले त्यो सब सम्पूर्ण पक्षीहरूको प्रतिनिधित्व कागले गर्छ।
कुकुर मानिसको सबैभन्दा वफादार प्राणी हो। इमान्दारीपूर्वक घरको सुरक्षामा खटिने कुकुरको पूजा गरी मिठो खानेकुरा खान दिएर दोस्रो दिन कुकुर तिहार मनाइन्छ। धार्मिक रूपमा भैरवको वाहनको रूपमा समेत रहेको कुकुर त्यस्तो प्राणी हो जसलाई मानिसले पहिलोचोटि आफूसँगै पाल्न थाल्यो। कुकुर तिहारले सिकारी युगबाट हालसम्म मानिस र कुकुर बीचको मित्रताको यही नमुना प्रस्तुत गर्दछ। आधुनिक युगको इतिहासमा पनि सर्वप्रथम पृथ्वीको कक्ष बाहिर परिक्रमा गर्दै अन्तरिक्षमा सन् 1957मा लाइका नामक कुकुर पुगेको हो। त्यसैगरी सन् 1923मा जापानको ओडाटेमा जन्मिएको हाचिको नामक कुकुर र उसको मालिकप्रतिको वफादारिताको दृष्टान्त स्वरूप बनाइएको चलचित्र हाचिको डग स्टोरी आज पनि विश्वभरि उत्तिकै लोकप्रिय छ र उक्त चलचित्र हेर्ने धेरैका आँखा रसाएका हुन्छन्। तिहारमा लक्ष्मीको पनि पूजा हुने गर्छ। सम्पत्तिकी देवी लक्ष्मीको पूजा घरमा अन्न धेरै आओस् भन्ने उद्देश्यमा गरिएको पनि अनुमान गरिन्छ। दक्षिण एसियाका धेरै देशमा विशेष गरी भारत, नेपाल, भुटान र बर्मामा यो पर्व विभिन्न प्रकारले मनाइन्छ।
दसैँ हाम्रो सबभन्दा ठुलो पर्व भनिन्छ। त्यसमा चाहिँ अलि बढी मात्रामा खानपान, काटमारका कुराहरू हुन्छन्। तिहारमा त्यस्तो पनि हुँदैन, पूजा हुन्छ। यो त निरन्तर पूजा गर्ने होइन, अनि प्रकृतिको पूजा गर्ने, पशुपन्छीको पूजा गर्ने होइन, हामीलाई हाम्रो सेवा गर्ने अथवा यो एउटा वातावरणको सुरक्षाको हिसाबले पनि यो पर्व एकदमै उत्तम पर्व हो। त्यसले गर्दाखेरि तिहार चाहिँ वैज्ञानिक लगायत हरेक हिसाबले यो पर्व एकदमै उत्कृष्ट पर्व जस्तो लाग्छ मलाई।
तिहारमा गाई तथा गोरुको समेत पूजा गरिन्छ भने हलो जोत्ने हलीको पनि। गोरु पूजाका दिन गोवर्धन पूजा समेत गरिन्छ। फलत आज कार्तिक शुक्ल प्रतिपदा एवं यमपञ्चक अर्थात् तिहारको चौथो दिन गाई, गोरु र कृषकको पूजाआजा गरी मिठो खानेकुरा दिएर मनाइएको छ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दुध आमाले खुवाएको दुध जतिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। त्यस्तै कृषि कर्मका लागि अत्यावश्यक मल तथा गोरु समेत गाईले नै दिने गर्छ। अझै पनि गाउँघरमा गोबरबाटै घर लिपोत गर्ने गरिन्छ भने हिन्दूहरूका धार्मिक कार्यमा गौत अनिवार्य छ। यी र यस्ता कार्यले पनि मानव जीवनमा गाईको महत्त्व रहिआएको छ। गाईलाई पशुधनका रूपमा लिइन्छ। हिन्दूहरू गाईलाई लक्ष्मी र गौमाताका रूपमा मान्छन्।
गाई भएन भनेदेखि चाहिँ नि कृषि प्रधान देशमा गोरु जन्मिँदैन। गोरु नजन्मेपछि चाहिँ नि कृषिको काम हुँदैन। अब अहिले पो विभिन्न मेसिनरी औजारहरू आयो। त्यो अब 17औँ 18औँ शताब्दीतिर जुन युरोपतिर चाहिँ औद्योगिक क्रान्ति भयो, अब त्यो क्रान्तिले सारा विश्वमा प्रभाव पार्यो। त्यो प्रभावले गर्दाखेरि अब अहिले औजारहरू आए। त्यो औजारहरूले गर्दाखेरि गाई गोरुको महत्त्व, अब गाईको महत्त्वलाई त कम आँक्न मिल्दै मिल्दैन। अब गोरु चाहिँ नि अब अहिलेको समयमा तिनीहरूले भनौँ न हिजो जसरी उपयोग हुन्थ्यो त्यो अहिले भएको छैन।
त्यसले गर्दा कतिपय गोरुहरूले दुःख पाइरहेको अवस्था पनि हामी देख्छौँ। यसैले गोरुको पनि पूजा अर्चना गरिन्छ।
वर्षभरि जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजाआजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन छ। गोरुलाई देवाधिदेव महादेवको वाहन अर्थात् साँडेका रूपमा पनि पूजा गर्ने परम्परा छ। यसैगरी वर्षभर हलो जोत्ने एवं कृषि कर्म गर्ने औजारहरूको पनि पूजाआजा गर्ने चलन छ। कृषि परम्परासँग प्रत्यक्ष जोडिएकाहरूलाई वा भनौँ अन्नदाताहरूलाई सम्मान गर्ने विशिष्ट परम्परासँग यो पर्व जोडिएको छ। पौराणिक कथा अनुसार गोवर्धन गोकुल नजिकै रहेको एक पर्वत हो। विश्वास अनुसार कृष्ण भगवान गोकुलमा गोपालहरूसँग बस्दथे। गोपालहरू देवताका राजा इन्द्रको पूजा गर्ने गर्दथे, तर इन्द्रबाट उनीहरूले केही पाउँदैनथिए। कृष्णले एक दिन गोकुलवासीलाई केही नदिने इन्द्रको पूजा गर्नुभन्दा खनिज, घाँस, पानी, दाउरा दिने गोवर्धन पर्वतको पूजा गर्नु राम्रो हो भन्ने कुरा राख्छन् र सबैजना त्यसै गर्न राजी हुन्छन् र गोवर्धन पर्वतको पूजा हुन्छ। आफ्नो सट्टा गोवर्धन पर्वतलाई पूजा गरेकोले रिसाएका इन्द्रले गोकुलमा असिना र पानीको वृष्टि गराउँछन् र भगवान कृष्णले गोवर्धन पर्वतलाई हातले उचालेर सबै गोकुलवासीलाई आश्रय दिन्छन्। वैज्ञानिक रूपमा हेर्ने हो भने पनि पहाड हाम्रो इकोसिस्टमको अभिन्न अङ्ग हो, जहाँ भएका जङ्गलबाट घाँस, दाउरा, स्याउला, काठ लगायतका हामीलाई नभई नहुने तत्त्व तथा जडीबुटी समेत पाइन्छ। यहीँबाट पानीका मुहानहरू सिर्जित हुन्छन्, जो मानव जीवनका लागि अपरिहार्य हुन्छ। अन्त्यमा मनाइने भाइटिकाले दिदीबहिनी र दाजुभाइ बीचको माया र सम्बन्धलाई प्रगाढ बनाउन सहयोग गर्छ।
दीपावलीकै अवसरमा त्यो बाहिरी दीप बलेर मात्रै पुग्दैन, हाम्रो भित्र पनि त्यो दीप बल्नुपर्छ, त्यो ज्योति बल्नुपर्छ। त्यो ज्योति भनेको अँध्यारोबाट उज्यालोतिर जाने होइन, र त्यसपछि मृत्युबाट अमरतातिर जाने ज्ञान प्राप्त गर्ने अवसर पनि दीपावलीमा मानिन्छ।
यसरी हेर्ने हो भने तिहार विशिष्ट परम्परा हो, जहाँ हामी हाम्रो जीवनमा जोडिएकाहरूप्रति अनुग्रहित बन्ने गर्छौँ। तिहारले सम्बन्धहरूलाई ताजा बनाउने काम गर्छ भने सबै पशु प्राणीमा समभाव र प्रेमको भावना जागृत गराउन समेत भूमिका खेल्ने गर्छ। नेपालीहरूको मौलिक चाड हो तिहार। भगवान विष्णुको पैतालाले राजा बलिलाई पाताल लोक पुर्याइदिएपछि बलिको दानवीरताबाट विष्णु प्रसन्न भए। बलिको दानवीरताबाट प्रभावित भएका विष्णुले वरदान माग्न भने। राजा बलिले 5 दिनका लागि पृथ्वीमा आफ्नो राज्य रहोस् भन्ने वरदान मागे। तिनै बलिको राज्यको प्रतीक मानेर 5 दिन झिलिमिली पारेर सजाइन्छ। तिहारमा दीपावलीको यो पौराणिक सन्दर्भ मात्रै जोडिएको छैन। यस पर्वमा धर्म मान्दिन भन्नेहरूले पनि तिहार र प्रकृति पूजालाई स्वीकार्ने गर्छन्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। तिहारमा देउसी भैलो खेल्ने, रात रातभर मादल बजाउँदै नाचगान गर्ने नेपालीहरूको मौलिकता नै थियो। पछिल्लो समयका सरकारहरू कति चलाख भने सुरक्षा दिनुपर्छ भनेर राति 10 बजेपछि देउसी खेल्न नपाइने भनेर सूचना जारी गर्छन्। रात रातभर नाइट क्लबहरू चल्दा सबैतिर सुरक्षा दिन सक्ने राज्य वर्षमा एकपटक तिहारमा जनतालाई सुरक्षा दिन सक्दिन भन्छ। सरकारको सिधासिधी सन्देश छ, तिम्रो चाड भन्दैमा सुरक्षाको ठेक्का लिन सक्दैनौ। 10 बजेपछि हामी पनि सुत्छौँ, तिमीहरू पनि सुत। के को देउसी, कस्तो भैली, वारे वा भएन त गजब। यो हेरौँ। तिहार फगत सांस्कृतिक मात्र नभएर वैज्ञानिक महत्त्वले समेत भरिपूर्ण पर्व हो। धनधान्य र ऐश्वर्यकी देवी लक्ष्मीको पूजा उपासना गर्ने पर्व, दियो बत्ती र झिलिमिलीको पर्व, देउसी भैलोको पर्व, सप्तरङ्गको पर्व हो तिहार। तिहारको रौनकता र महत्त्व दाजुभाइ दिदीबहिनी बीचको माया र सद्भाव अनि पशुपक्षी पुज्ने सम्मका लागि औधी हुने गर्छ। तिहारमा काग, कुकुर, गाई गोरु लगायतका पशुपक्षीहरूको विशेषता अनुरूप विभिन्न प्रतीक मानेर पूजाआजा गरिन्छ। नेपालीहरूका लागि तिहारको आफ्नोपन भनेको देउसी भैलो हो। देउसी र भैलोले तिहारलाई थप रङ्गीन बनाएकै छ। धार्मिक कथन अनुसार अयोध्यावासीले आफ्ना परमप्रिय राजाको आगमनमा खुसियाली मनाउने क्रममा देउसी भैलोको प्रचलन सुरु भएको जनविश्वास रहिआएको छ। आम सर्वसाधारणका लागि देउसी भैलो मनोरञ्जनको महत्त्वपूर्ण मौलिक चलन हो।
अत्यन्त स्नेह साथ, आत्मीयता साथ बस्नुपर्छ भनेर पनि सिकाउँछ। नभए आत्मीयता साथ बसेन भने त अर्को सालको भाइटिकामा त टिका लाउनै पाइएन। त्यसैले चाहिँ नि त्यो एउटा भनौँ न सोसलाइजेसन, अब अहिलेको अङ्ग्रेजी भाषामा भन्ने हो भने सामाजिकरण, आफ्नो परिवारहरूको बिचमा चाहिँ नि सामाजिकरणको एउटा नयाँ चेतना पनि यो भाइटिकाले दिन्छ। यसैले यसको आफ्नै किसिमको महत्त्व छ। अब यस्तो किसिमको पूजा, यस्तो किसिमको पर्व चाहिँ विश्वमा दुर्लभ छ, हामी कहाँ चाहिँ अहिलेसम्म छ। यसैले पनि अब हामी कहाँ तिहारलाई दीपावलीको रूपमा तिहारको रूपमा, पर्वको रूपमा, यो पर्व भनेको जोड्ने, एकले अर्कोलाई जोड्ने होइन रूपमा पनि यसलाई चाहिँ लिइन्छ।
जुन आज पनि उत्तिकै सान्दर्भिक छ। भाइचारा सहअस्तित्वको पर्व तिहारमा खेलिने देउसी भैलो मनोरञ्जनका लागि मात्र खेलिने गरिँदैन। देउसी भैलो तिहारको महत्त्वपूर्ण मनोरञ्जनको पाटो मात्र नभई सामाजिक रूपमा सम्बन्धहरूको नवीकरण गर्ने माध्यम समेत हो। यतिका महत्त्व हुँदाहुँदै पनि तिहार तथा यस्तै अन्य हिन्दू चाडपर्वहरूमाथि विभिन्न पक्षबाट निरन्तर सांस्कृतिक आक्रमण हुन थालेको छ। माओवादीको सशस्त्र युद्ध ताका सुरु भएको सांस्कृतिक गतिविधिमाथिको अतिक्रमण अहिले अझ बढ्दो छ। द्वन्द्वकालमा गाईगोरु काट्ने तथा शिक्षालाई बुर्जुवाको शिक्षा मान्ने उनीहरूकै कारण सुरक्षा खतरा देखाएर राज्य पक्षबाट देउसी भैलोलाई सीमित गर्ने प्रचलन सुरु भयो। अहिले देशमा कुनै अशान्ति नरहे पनि राति 9-10 बजेसम्म मात्र खेल्न पाइने सूचना जारी गरेर त्यो आक्रमण यद्यपि जारी रहेको संस्कृतिका जानकारहरूको आरोप छ। गत वर्ष कोरोनाका कारण पर्वहरू खासै हर्ष उल्लासका साथ मनाइएन। यो वर्ष कोरोना कहर कम भएकाले दसैँ तिहार जस्ता ठुला पर्वहरू पनि सहज रूपमा मनाइरहेका छन्। तर सरकारले राति 10 बजेसम्म मात्र देउसी भैलो खेल्न निर्देशन दिएको छ, जुन निर्णयको आलोचना समेत भइरहेको छ। चाडपर्वहरू सुरक्षित र संयमित भएरै मनाएको राम्रो हो, तर रात्रिकालीन जीवनलाई सहज रूपमा सुरक्षा दिन सक्ने सरकारी संयन्त्रले हाम्रो मौलिकता बोकेका पर्वहरूमा यसरी बन्देज लगाउँदा कतै सरकारी अधिकारीहरू नै संस्कृतिको संरक्षणमा गैरजिम्मेवार बनेका हुन् कि भन्ने संशय पैदा भएको छ। हाम्रा मौलिक संस्कृतिको संरक्षण गर, हामी सुरक्षा दिन्छौँ वा संस्कृति संरक्षणका लागि गर्नुपर्ने सबै काम गर्न हामी तयार छौँ भन्नुपर्ने सरकार नै यति बेला यसको विरुद्धमा लागेको जस्तो देखिन्छ।
यो त एकदमै गलत हो, एकदमै गलत हो, यस्तो त हुनु नै हुँदैन होइन। अब भन्नुहोस् न, अलिकति विकसित राष्ट्रहरूमा, पश्चिमी राष्ट्रहरूमा चाहिँ रातभरि चाहिँ चल्ने बजारहरू हुन्छन् होइन, अनेकौँ गतिविधिहरू रातभरि चल्छन्, व्यापार व्यवसाय, होटल होइन, रेस्टुरेन्टहरू चाहिँ रातभरि चल्ने, आर्थिक गतिविधिहरू निरन्तर भइरहने, यस्तो किसिमको चाहिँ हुँदै गएको छ। हामी कहाँ चाहिँ अब भनौँ न, अब बत्तीहरू छैन अथवा शान्ति सुरक्षा छैन भने त्यस्तो बेलामा त्यो यो खालको अलिकति गर्नु, नियन्त्रण गर्नु ठिकै हो। अहिले हरेक हिसाबले चाहिँ अब हामीलाई विद्युत प्राधिकरणले अहिले सकेसम्म बत्ती धेरै बाल्नु भन्छ, अनि यस्ता खालका गतिविधिहरू चाहिँ बेलुका 9 बजेपछि बन्द गर भन्न मिल्दैन।
विश्वका अन्य देशहरूले संस्कृति संरक्षणमा खर्च गरिरहँदा हाम्रो देशमा भने सुरक्षाको कारण देखाएर एउटा सूचना टाँस गरेर निदाउने प्रवृत्तिमा सुरक्षा निकाय लागेको छ। होइन भने कति बजेसम्म खेल्ने वा के गर्ने भन्दा कसरी सुरक्षा दिने भन्ने चिन्ता उनीहरूमा हुनुपर्ने होइन। 10-12 वर्षबाट क्रमशः देउसी भैलोको समय सीमा लगातार घटाइँदैछ। यो सँगै प्रश्न उठ्न थालेको छ, विदेशी न्यू इयर इभमा रातभर ठमेल चल्छ, कुनै सीमा हुँदैन। क्रिसमसमा पनि रातभर चल्छ, त्यसमा नि सीमा हुँदैन। आखिर यो सीमा तिहारमै मात्र किन? नराम्रा कुराहरूमाथि प्रतिबन्ध हुनुपर्छ, यसमा कसैले प्रश्न गरेका छैनन्। जस्तै शिवरात्रिमा गाँजा खाँदा प्रहरीले रोक्ने प्रसङ्गमा कसैले प्रश्न गरेको छैन। होलीमा लोला हान्ने माथिको कारवाही सबैले मानेकै छन्। यति मात्र होइन, तिहारमै पनि पटक्का पड्काउन नपाइने सरकारी नियमको सबैले स्वागत गरेका छन्। भलै कहीँ कतै लुकीछिपी यस्ता गतिविधि भइरहेका छन्।
अचम्म लाग्छ के भने सरकारले चाहिँ यो होलीका बेलामा जताभावी चाहिँ रङ नखेल्नु, के अरे नछ्याप्नु जसो बेला भन्छ, तिहारको बेलामा पटाका नपड्काउनु भन्छ होइन। तर ती कुराहरू भइरहेका छन् होइन, ती कुराहरू भइरहेका छन्, त्यसमा चाहिँ नियन्त्रण गर्न सक्दैन। अनि नितान्त यो एउटा सांस्कृतिक परम्परागत एउटा चाडपर्वमा खेलिने एउटा मनोरञ्जन पनि र परम्पराको एउटा निर्वाह पनि सांस्कृतिक एउटा हाम्रो चाहिँ चलन होइन, यसलाई चाहिँ रोक्न खोज्ने भनेको यो चाहिँ एउटा सरकारले आफ्नो कमजोरी प्रदर्शन गरेको मात्रै हो होइन।
देउसीको विरोधमा बोल्नेहरू भन्छन्, देउसी भनेको गोवर्धन पूजाको दिन मात्र पुरुषले घर धनीहरू सुत्नु अघि गएर मागिने पहाडी परम्परा हो। भैलो भनेको लक्ष्मी पूजामा केटीहरूले खेल्ने हो। उपत्यकामा भने भैलो किशोरीले लक्ष्मी पूजा हुनु अघिसम्म र किशोरले देउसी महपूजा अघिसम्म खेल्ने हो, बालिगहरूले होइन। यहाँको चलनमा मादक पदार्थ सेवन गरेर कसैको घर जान पाइँदैन। अहिलेको रात रातभर तथा हप्तौँभर गरिने यो देउसी एक किसिमबाट रकम उठौती र आम मानिसलाई डिस्टर्ब गर्ने माध्यम बनिरहेको तर्क पनि पेचिलो छ। यस्तै प्रसङ्ग जोडेर देउसी भैलो नियन्त्रण गरिएको बताउने गरिन्छ। अरू देशका सरकारले आफ्नो मौलिकता जोगाउन आफै खर्च गर्छन्, विभिन्न तरिकाले संस्कृति जोगाउने प्रयास गर्छन्। हाम्रो देशमा त सारा टन्टा गर्नुभन्दा 10 बजेपछि देउसी खेल्न नपाइने भनेर सूचना जारी गरेपछि पुग्यो।
देउसी भैलोमा विकृति छ भने त्यो हटाउने कि देउसी भैलो नै प्रतिबन्ध गर्ने? यस्तो सूचना जारी गर्नेहरूको हातमा लुतो आयो भने लुतोको औषधि दिने होइन, यिनको हातै काटिदिनु पर्ने पो भयो त। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। सहर बजारमा दियो बाल्नै छोडियो। बिजुलीको झिलिमिलीमा दियो बाल्ने चलन क्रमशः हराउँदै गएको छ। ससाना बालिकाहरू भैलेनी आइन आँगन, बडारी कुडारी राखन भन्दै भाका हालेर कसैका घर आँगनमा पुग्न छाडे, किनभने घरबेटीले गेट लगाउँछन्, कम्पाउन्डमा कुकुर छाडिदिन्छन्। 150 पाउँदा पनि दङ्ग पर्ने अरू बालबालिकाहरूले पनि धेरैजसो घरमा देउसी खेल्न प्रवेश नै पाउँदैनन्। सबैका लागि देउसी भैलो भनेर गेट खुल्ला गर्न अनेक प्रकारका समस्या छन् होला, त्यो हामी पनि मान्छौँ, तर सबैले यो पनि मान्नुपर्छ सहरका समाज यान्त्रिक बन्दैछ। मान्छेको भिड बढेको छ, तर यहाँ समाज साँगुरो हुँदैछ। कम्पाउन्डभित्र हुर्केका मानिसहरूमा समाजका मानिसहरूसँग घुलमिल हुने, देउसी भैलो खेल्ने, सद्भाव र भाइचारा बढाउने कुरा त फगत एक औपचारिकता मात्रै बनेको छ। यो हेरौँ।
तिहारमा देउसी भैलो खेलेर रमाइलो गर्ने नेपालीहरूको मौलिक संस्कृति हो। यो संस्कृतिलाई सहरको सभ्यताले सिध्याइदिएको छ। गाउँतिर अहिले पनि देउसी भैलो रमाइलो मानेर खेल्ने गरिन्छ, तर ठुला र व्यस्त सहरमा देउसी भैलो खेल्ने चलन हराउँदैछ या त यसको स्वरूप बदलिएको छ। विशेष गरी काठमाडौँ उपत्यकामा देउसी खेल्न आउँछौँ भनेर पूर्व अनुमति लिएर वा पहिले नै चिठी पठाएर जाने चलन छ। सामान्यतया देउसी भैलोका लागि आफ्ना घर कम्पाउन्डको गेट खुला राख्ने चलन अन्त्य भएको छ। 150 रुपियाँ पाउँदा पनि खुसी हुने बालबालिका पनि अपरिचितको घरमा देउसी खेल्न गएको देखिन्न। यति मात्र होइन, तिहारमा देउसी भैलो खेल्ने विषय सहरमा प्राथमिकतामै पर्दैन। अर्थात् यो संस्कृतिले नयाँ रूप लिइसकेको छ। नयाँ पुस्तामा देउसी भैलोप्रतिको आकर्षण खासै देखिएको छैन। सहरी क्षेत्रमा खचाखच भरिएको बस्ती, फरक फरक संस्कृतिका मानिसहरूको मिश्रित बसोबास आदि कारणले अलि अरुचि, असुरक्षा आदिले पनि देउसी भैलोलाई प्रभाव पारेको छ।
दीपावलीको यो देउसी र भैलो जस्तो चाहिँ नि केटाकेटीहरूमा खुब खेलिन्थ्यो। अब देउसी र भैलो खेल्दाखेरि पनि अब कोही त्यतिखेर अब सडकमा बत्ती पनि थिएनन्, केही पनि थिएनन्। सानसाना केटाकेटीहरू चाहिँ घर घरमा गएर चाहिँ गयो, त्यो के अरे भट्टायो ल्यायो। त्यसपछि चाहिँ नि अलिकति 50 रुपियाँ हुँदाखेरि पनि असाध्यै खुसी हुने जमाना थियो। अब आज 50 रुपियाँ दियो भनेदेखि त्यो के दिएको भनेर भन्ने जमाना आइसक्यो होइन, त्यो नै फरक भइसक्यो।
देउसीमा पाएको दक्षिणालाई सामाजिक काममा खर्च गर्ने, समाजसेवा गर्नेका लागि सदुपयोग गर्ने, वनभोज गएर रमाइलो गर्ने वा विद्यालय, स्वास्थ्य केन्द्रका भवन बनाउन प्रयोग गर्ने पहिले पहिलेको चलन पनि पातलिँदै गएको छ। समाजसेवा वा सामाजिक हितका लागि चाहिने रकमका लागि नयाँ नयाँ स्रोत खुल्दै गएका कारण पनि देउसी भैलो खेलेर त्यस्तो स्रोत सङ्कलन गरिरहन आवश्यक हुन छाडेको छ। सहरी क्षेत्रमा त यसबारे चर्चा पनि कम हुन्छ। सांस्कृतिक समूह, कलाकारहरूको समूह, विभिन्न संस्था आदिले संस्थागत रूपमै खेल्ने देउसी भैलो कार्यक्रमको रौनक नयाँ ढङ्गको हुने गरेको छ। संस्थागत रूपमा देउसी खेल्नेहरू राष्ट्रपति निवाससम्म पुग्ने गरेका छन्। सिस्नुपानी नेपाल नामक साहित्यिक संस्थाले आयोजना गर्ने देउसी भैलो कार्यक्रमको रोचकता जनतामा धेरै रुचाइने गरेको छ। कोभिड महामारीका कारण सिस्नुपानी नेपालले बितेका 2 वर्षदेखि तिहारमा कार्यक्रम गरिरहेको छैन।
अब हाम्रो चाहिँ सिस्नुपानी नेपाल चाहिँ हास्य व्यङ्ग्य को काम गर्ने संस्था भएको हुनाले हामीले चाहिँ यो देउसीलाई पनि हास्य व्यङ्ग्यात्मक शैलीमै अगाडि बढाएका छौँ। तर अब यो हामीले 2055 सालदेखि देउसी खेल्दै आएको, यो गएको वर्ष र यो वर्ष चाहिँ यो कोभिडका कारणले गर्दा अघिल्लो वर्ष त यसको एकदमै आक्रान्त नै बनाएको थियो। यो वर्ष पनि कोभिडको महामारी चाहिँ क्लियर भइ नसकेको, समाप्त भइ नसकेको हुँदा र हामीले चाहिँ देउसीमा एकदमै धेरै मानिसहरूलाई होइन, अब माथिल्लो तहदेखि तल्लो तहसम्मका मानिसहरूलाई एउटा हलमा भेला गरेर गर्ने र त्यसका तयारीका लागि पनि हामी धेरैजना धेरै पटक भेला हुनुपर्ने र धेरै अगाडिदेखि भेला हुनुपर्ने भएको हुनाले यसपल्ट चाहिँ हामीले देउसी गर्न सकेनौँ।
गाउँघरतिर रात रातभर देउसी भैलो खेलेर रमाइलो गरिन्थ्यो। रमाइलो गर्ने नयाँ नयाँ विकल्पहरूको विकास भएपछि नाचगानवाला संस्कृति क्रमशः ओझेलमा पर्दै गएको छ।
बलिराजाले पठाएको होइन, अनि चिप्लो बाटो लड्दै पड्दै भन्ने जुन एउटा परम्परागत देउसी थियो, सबैले करिब करिब एकै किसिमले भट्ट्याउने, अलिकति जान्ने ठुलाहरूले रामायणका कथाहरू भन्थे, हामी सानाहरूले चाहिँ अब त्यही उहाँहरूसँग सिको गरेर थोरै यस्तो किसिमले रमाइलो गरेर देउसी खेलिन्थ्यो, राति खेलिन्थ्यो होइन। अब गाउँघरमा बत्ती थिएन, हामी राँको बालेर टर्च लाइट बालेर घर घरमा गएर खेल्थ्यौँ। थोरै अब 25 पैसा 50 पैसा यस्तो पाउँथ्यौँ, त्यो बाँड्थ्यौँ, त्यस्तो थियो। अब अहिलेको देउसी यदाकदा गाउँघरमा यहीँ पनि बालबालिकाहरूले थोरै थोरै त्यसरी पनि अझै पनि खेलिराखेकै छन्, तर अब धेरै फरक पर्दै गयो होइन। अब चाहिँ देउसी पनि सामाजिक गतिविधिसँग जोडिँदै गयो, सामाजिक परिवर्तनका लागि जोडिँदै गयो।
यी सबैका बावजुद पनि देउसी भैलोले केही नयाँ स्वरूप धारणा गरेर अघि बढिरहेको छ। प्रत्येक संस्कृति सधैँ एकै नास रहँदैन, समय र परिस्थिति अनुसार बदलिँदै जान्छ। देउसी भैलोको संस्कृति बदलिए पनि नमेटियोस् भन्ने कामना गर्न सकिन्छ।
जान रक्सीमा लठिएर चाडपर्व भन्दैमा नालामै सुत्ने गरी पिउनुसम्म पिएर आफ्नो परिवारको र समाजकै शान्ति खलबल्याउने पात्रहरू नभएका होइनन्। देउसी भैलो भन्यो मध्यरातमा अर्काको आँगनमा पुगेर पटक्का पड्काएर म्युजिक सिस्टम लगाएर होहल्ला गरेर असभ्यता प्रकट गर्नेहरू छन्, हुन्छन्। देउसी खेल्न भव्य र सभ्य तरिकाहरू खोजी गर्नुपर्छ। समाजमा दुई चार जनाले असभ्यता देखाउँछन् भन्दैमा 10 बजे सुत्न जानु, देउसी नखेल्नु भन्ने उर्दी जारी गर्नु अलि बढी भयो कि? समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।